Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई मेन्सुरेसन भन्ने पोर्सन पढाइरहेको थिएँ। मेन्सुरेसनमा चाहिँ हामीले प्लेन सर्फेसेसमा एरिया अफ ट्रायङ्गलको एक्जाम्पलहरू सल्भ गरिसकेका छौँ भने आजको यो सिरिजमा चाहिँ हामी सर्ट क्वेसन एन्सरको नै अलिकति भिन्न प्रकारको क्वेसनहरू एरिया अफ ट्रायङ्गलसँग रिलेटेड नै तर केही अलिकति फरक किसिमका क्वेसनहरू पहिला गरे भन्दा यस्ता क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ। क्वेसनहरू मैले रेडी गरिसकेको छु, तपाईहरुले क्वेसन कपी गर्नुहोला अनि हामी सँगसँगै क्वेसनहरू चाहिँ कम्प्लिट गर्छौँ है त, सल्भ गर्छौँ भनौँ न, कम्प्लिट भन्दा पनि। ल, के के भन्छ क्वेसनले भन्दाखेरि एकचोटि है, भेरी सर्ट, यहाँदेखि सर्ट सर्ट अनि ल हेर्नुहोस् है। अब यहाँनिर के के भनेको छ भन्ने कुराहरूको बारेमा एकचोटि कुरा गरौँ। एउटा दिएको छ the ratio of the sides of a triangle is 3:4:5 भनेको छ and its perimeter 12 centimeter भनेको छ। फाइन्ड इट्स एरिया भनेर भन्छ। ल कुरा बुझौँ है, पहिला कुरा बुझौँ के भइरहेको छ भनेर एकचोटि कुरा बुझ्नु पर्दाखेरि हामीलाई मैले के भने भन्दाखेरि एउटा कुनै ट्राइएङ्गल छ जसको साइडहरू के को रेसियोमा छ, 3:4:5 को रेसियोमा छ रे। ल मानिलिउँ यो हाम्रो ट्राइएङ्गल भयो यतापट्टि। अब यसमा चाहिँ क्वेसन सल्भ गर्दाखेरि दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ अब सजिलो र बुझ्न सजिलो तरिका यही हो, यही तरिकाले गर्नु होला है। Let the common multiple be x भन्नुहोस्। किन एक्स यस्तो कमन मल्टिपलको कुरा गरेको भन्दा यहाँनिर हामीलाई 3:4:5 को रेसियोमा दिएको छ। अब यो रेसियोलाई न्युमेरिकल भ्याल्युमा कन्भर्ट गर्नको लागि हामीले यो एक्स सपोज गरेको। अनि क्वेसनले अर्को कन्डिसन के दिएको छ, पेरिमिटर भनेको 12 दिएको छ। यो कन्डिसनबाट हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। एक्सको भ्यालु निस्किने बित्तिकै हामीले एरिया पनि निकाल्न सकिन्छ है त। कमन मल्टिपल मैले सपोज गरेँ एक्स भनेपछि यो भयो 3x, 4x, 5x है। Then the sides are, मैले यस्तो भने then perimeter भनेको के हो, सम अफ अल साइड्स। अब सम अफ अल साइड्सको कुरा गर्नु पर्दाखेरि हाम्रो सम अफ अल साइड्स र पेरिमिटरहरू के के छ, पेरिमिटर छ 12 सेन्टिमिटर, सम अफ अल साइड्समा अल साइड्स भनेको 3x plus 4x plus 5x छ। अर 12 सेन्टिमिटर भनेको के भयो, 3 र 4 7, 7 र 5 12x। Or x भनेको कति रहेछ, 12 बाई 12, 12 बाई 12 भनेको त एकै हो क्या हो, ल एक नै भयो है त। भने पछाडि के थाहा पाइयो यहाँबाट, एक्सको भ्याल्यु 1 रहेछ। Therefore the sides are भन्ने अनि के के छ हाम्रो साइडहरू, एउटा भयो 3x भनेको 3 मात्रै भयो, अर्को छ 3 4x र अर्को छ 5 सेन्टिमिटर। ल यो भइसके पछाडि then area of triangle is equals to, ट्राइएङ्गलको लागि यो कस्तो खालको ट्राइएङ्गल हो, सबै छुट्टा छुट्टै मेजरको छ भने पछाडि स्केलिन ट्रायङ्गल। स्केलिन ट्रायङ्गलको लागि एरिया निकाल्ने फर्मुला के हो? S, S minus A, S minus B र एस माइनस सी। एस भनेको के हो? पेरिमिटर बाई टू। यो हामीले माथि नै कतै लेख्नुपर्ने थियो। S equals to P by two भनेको पेरिमिटर 12 थियो, बाई टू भनेको 6 है। ल, सिक्स, सिक्स इन्टु होइन, सिक्स माइनस, सिक्स माइनस पहिला थ्री, सिक्स माइनस फोर भनेको अनि सिक्स माइनस कति भयो? सिक्स, टू, थ्री अनि टू अनि वान भनेको सिक्स इन्टु सिक्स भनेको सिक्स, दियरफोर सिक्स। यहाँ अब सेन्टिमिटर स्क्वायर लेख्न नछुटाउने है, किन भन्दा एरिया हो, युनिट लेख्नुपर्छ। यही हाम्रो एरिया भयो। ल, अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन सल्भ गर्नु पर्दाखेरि नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै खालको कुरा छ। के भन्दैछ भन्दाखेरि ट्रायङ्गुलर फिल्ड is भनेर दिएको छ 450 meter and its sides are भनेर दिएको छ, रेसियोमा दिएको छ है। रेसियो अफ 13:12, 5, 12:5 अनि find the area of the triangle। अब हेर्नुहोस् है, म यहाँनिर हामीलाई पेरिमिटर दिइसकेको छ अनि हामीलाई दिएको छ रेसियोमा। रेसियोमा भन्ने बित्तिकै म एकछिन पनि कुर्दिनँ, म के लेख्छु त सिधै let the common multiple be x भन्छु। त्यसो भए मेरो यो मानिलिउँ हाम्रो ट्राइएङ्गल थियो, यो ट्राइएङ्गलमा मेरो साइडहरू के के हुने भयो त? 5x, 12x र 15x हुने भयो है। क्वेसनले भनेअनुसार पेरिमिटर भनेको कति दिएको छ? 450 मिटर। अब पेरिमिटर भनेको के हो? Sum of all sides. Sum of all sides भन्ने बित्तिकै 5x plus 12x plus 13x equals to 450 meter भनेको के भयो यहाँ? 12 र 13 जोड्दाखेरि 24 1 25, 25 5 30 इक्वल्स टु 450 मिटर। अर कति हुन्छ? 15 हुने हो। एक्सको भ्यालु कति आयो? 15 आयो है। कसरी आयो? यो 30लाई तल डिभाइड गर्न पठाउनुहोस् त। 450 बाई 30 मिटर भनेको 15 metre. Therefore the sides are भन्ने अनि A equals to 5x is equals to 5 times 15 centimeter is equals to 75 centimeter एउटा भयो। B is equals to 12x is equals to 12 times 15 centimeter भनेको कति भयो? 180 सेन्टिमिटर होइन, मिटर हो, मिटर। अनि सी is equals to 13x भनेको इन्टु 13 इन्टु 15 मिटर। यो भनेको 13 र 15 भने पछाडि 15, 195 मिटर। ल, यो कुरा भयो। हामीलाई एबिसीको भ्यालु थाहा भयो। यो कस्तो ट्रायङ्गल? स्केलिन। अब हेर्नुहोस् त, स्केलिन ट्रायङ्गलको लागि हामीले के निकाल्छौँ त? एरियाको लागि फर्मुला भनेको के हुन्छ?
अन्डर रुटभित्र अब हेर्नुहोस् है, यतापट्टि एस भनेको निकाल्नुहोस् पी बाई टू, पी भनेको 450 बाई टू भनेको 400 2 2 2 भनेपछि 225 हो। ल 225 भने पछाडि अन्डर रुटभित्र मिटर टाइम्स 225 माइनस ए भनेको कति थियो 75, बी भनेको 180, सी भनेको 195। कति कति हुने भयो त? कति भयो? 250 75 भने पछाडि यो भनेको 150 आयो। अनि यतापट्टि त्यसैमा यो भनेको चाहिँ 25 45 आयो, यो भनेको आयो 25 5 30 आयो। ल अब चाहिँ क्यालकुलेटरै निकाल्नुपर्छ, कता गयो? अन्डर रुटभित्र टाइम्स 150 टाइम्स 45 टाइम्स 30 भनेको आउने रहेछ 6750 मिटर र यो नै हाम्रो एन्सर हो है त। यो पनि भइहाल्यो। ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै भन्दा पनि यो त अलिकति डिफ्रेन्ट छ त। ल हेर्नुहोस् है के भनिरहेको छ क्वेसन, हेरौँ एकचोटि पहिला। If the area of the given rhombus भनेर रोम्बस दिएको छ is 48 centimeter square, find the value of x. ल हेर्नुहोस् है, यहाँनिर के दिएको छ भन्दा एउटा रोम्बसको फिगर दिएको छ हामीलाई। यो भयो हाम्रो rhombus. This equals to this equals to this equals to this. यो भनेको 10 सेन्टिमिटर अरे, यसको भ्यालु चाहिँ एक्स रे, यो इक्वल्स टु what, x पत्ता लगाउनुहोस् भनेको छ। अब एरिया अफ रोम्बसको फर्मुला याद गर्नु पर्यो। एरिया अफ रोम्बस भनेको कति हुन्छ याद गर्नु पर्यो है। एरिया अफ रोम्बस भनेको डायगोनलको फर्ममा दिएको छ। डायगोनल, यहाँ एउटा डायगोनल, यहाँ एउटा डायगोनल, दुईवटा डायगोनलको चिज दिएको छ। एरिया अफ रोम्बस हामीलाई दिइसकेको छ। एरिया अफ रोम्बसको फर्मुला चाहिँ याद गर्नु पर्यो। हाफ डायगोनल 1 टाइम्स डायगोनल 2 है। भने पछाडि रोम्बस भनेको हाफ D1 times D2 or क्वेसनले भनेअनुसार फेरि कति छ त area of rhombus? 48 centimeter square is equals to half D1 10, D2 भनेको x 5 or x is equals to 48 centimeter square by यो 5लाई मैले क्रस मल्टिप्लाई गरेर तल पठाएँ भने यो भनेको कति आउने भयो त? 5 सेन्टिमिटर। यो भनेको 48 डिभाइड बाई 5 भनेको क्यालकुलेटर मान्छु है। 48 डिभाइड बाई 5 भनेको आयो 9.6। 9.6 सेन्टिमिटरले सेन्टिमिटर स्क्वायरलाई काट्दा सेन्टिमिटर आयो नि भ्याल्यु। यो सजिलो कुरा हो कि यो एकछिनमा निस्किने कुरा हो। यस्तोहरूको लागि धेरै दुःख पनि गर्नु पर्दैन, एउटा सानो फर्मुला याद गरे हुन्छ। त्यही याद आएन नै भने पनि एक्जाम हलमा साथीहरूलाई सोद्धा पनि पाइन्छ क्या, यति सानो कुरा त। ल है, अब अर्को कुरा हेरौँ। अर्को कुरा पनि ठ्याक्कै यस्तै यस्तै छ, तर अलिकति मोडिफाइड छ है अगाडिको भन्दा। If the area of given rhombus is 75 centimeter square, find the value of x. X को भ्यालु पत्ता लगाउनुहोस् भन्छ, रोम्बस दिएको छ।
यो भयो रोम्बस। दिएको चिजहरूमा चाहिँ यहाँदेखि यहाँसम्मको दिएको छ 3x भनेर, यहाँदेखि यहाँसम्मको दिएको छ 2x भनेर। पत्ता लगाउनु पर्ने x को भ्याल्यु। एरिया त दिइसकेको छ, एरियासँग फर्मुला यताउता पार्दा पार्दै एन्सर आइसक्छ। ल हेर्नुहोस् कसरी, हामीलाई के थाहा छ? We know area of rhombus भनेको half diagonal 1 times diagonal 2, or area of rhombus त क्वेसनले नै दिएको छ। 3x times 2x, 2 र 2 cancel, or 75 centimeter square equals to यो x र x गर्दा यस्तो भयो है 3x square, or यो 3 तल क्रस मल्टिप्लाई गर्न पठाइयो भने x equals to 75 centimeter square by 3, यो भनेको आयो 25 centimeter square, x square equals to है। अर x यो स्क्वायर हटाउनको लागि हामीले यहाँनिर अन्डर रुट हाल्नुपर्छ है, 25 सेन्टिमिटर स्क्वायर। ल 25 भनेको के को स्क्वायर हो? 5 को। 5 सेन्टिमिटर स्क्वायरलाई स्क्वायर रुटले हटायो, सेन्टिमिटर मात्रै बाँकी रह्यो है त। Therefore x equals to 5। यसरी हामीले भ्यालु पत्ता लगाउन सकिन्छ है त। खासै गाह्रो कुरा थिएन, सजिलैसँग क्वेसन सल्भ भइहाल्यो। ल अब हामी यस्तै अर्को क्वेसन पनि हेर्छौँ जुनमा चाहिँ हामीलाई एरिया अफ रोम्बस नै सोधिएको छ है त। यहाँनिर के भनिरहेको छ भन्दाखेरि find the area of rhombus if कति हो यो d1 equals to 10 and d2 equals to 34 centimeter centimeter भनेर भनेको छ। केही पनि गाह्रो कुरा छैन है यसमा, सिधै d1 र d2 को भ्यालु दिइसकेको छ, फर्मुला मात्रै लगाए पुग्छ। d1 र d2 भइसकेपछि त फर्मुला पनि हामीलाई थाहा छ, फेरि फर्मुला नि सजिलो छ नि त। के छ? हाफ d1 times d2 भनेको नै हाम्रो के हो त? एरिया अफ रोम्बस हो। ल हेर्नुहोस् है के हुने भयो त, We know area of rhombus भनेको के हुन्छ? एरिया अफ रोम्बस भनेको हाफ d1 times d2 भनेको के भयो? हाफ 10 centimeter times 34 centimeter। यो र यो गयो 5 भयो, 170 सेन्टिमिटर स्क्वायर। सकियो, केही पनि गाह्रो थिएन है। अर्को पनि हामीलाई रोम्बसकै कुरा गरिरहेको छ। यहाँनिर के भन्दैछ भन्दा find the area of given figure भन्छ। गिभन फिगरको एरिया पत्ता लगाऊ भन्छ अनि हामीलाई फिगर दिएको छ, हेर्नुहोस् है। यो भनेको छ this parallel to this, this parallel to this भनेर दिएको छ। अनि यस्तो गरेर यहाँदेखि यहाँसम्म मार्क गरेर 4A भनेको छ। अनि यहाँदेखि यसरी यहाँसम्म देखाएर 6A भनेको छ। एरिया पत्ता लगाउनु पर्ने रे हामीलाई। खासमा यो डायग्राम जसरी दिए पनि यसले भन्न खोजेको चाहिँ हेर्नुहोस् त के हो भन्ने कुरा बुझ्नुभयो होला। यो चाहिँ खासमा यसको लेन्थ 6A हो भनेर दिएको हो के। त्यसै गरी यसलाई पनि यसरी तान्नुहोस् त के भयो, यो नि डायगोनलको लेन्थ 4A भनेर दिएको रहेछ। कुरा बुझियो नि होइन? अब यदि थाहा भइसके पछाडि त डाइरेक्ट लेखे भयो।
Here D1 भनेर 6a centimetre दिएको छ है, एन्ड D2 भनेर 4a centimetre. Then हामीलाई थाहा छ एरियाको फर्मुला, एरिया अफ रोम्बस भनेको हाफ D1 times D2, यो भनेको 1 बाई 2 इन्टु D1 भनेको 6a centimetre into D2 भनेको 4a centimetre, यो भनेको 3 भयो है। 3 चौको 12 ए स्क्वायर सेन्टिमिटर स्क्वायर। ल, यही यति नै लेख्ने हो है, यही नै हो एरिया भनेको। ल, यो पनि भइहाल्यो। ल, आज हामीले यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यस्तै अरू कुनै अरू खालको क्वेसनहरू पनि छ यहाँ अलिकति, त्यो क्वेसनहरू सल्भ गरौँला। यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895मा। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ। अनि अलि धेरै नै प्रब्लम छ भने चाहिँ हामीलाई यही नम्बरमा वाट्सएप कि त भाइबरमा पनि तपाईँहरूले आफ्नो प्रब्लमहरू पठाइदिन सक्नुहुन्छ है त। अथवा तल दिइएको फेसबुकको पेज छ, पेजमा पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। ल, यति भन्दै नेपाल अनलाइन स्कुल आज बिदा माग्न चाहन्छ। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। धन्यवाद।